मठ मन्दिरका संरक्षक महन्थ र सरकारी कर्मचारीकै मिलोमतोमा जग्गा बेचिएकाले 44 वटा भन्दा बढी मन्दिरको नाम निशानामा गायब भइसकेको जनकपुरधाममा फेरि एक मन्दिरको अस्तित्व सङ्कटमा परेको छ। महन्थ, सरकारी कर्मचारी र भू-माफियाको मिलोमतोमा व्यक्तिको नाममा पास भएको 66 करोड मूल्य बराबरको जग्गा बेच्ने तयारी भए पनि स्थानीय प्रशासन भने बेखबर बनेको छ।
जनकपुरधामको पञ्चमुखी हनुमान श्रृङ्गार मन्दिरमा नियमित पूजापाठ र महन्त पुजारीको भोजन तथा अतिथिको स्वागत सत्कारका लागि जानकी मन्दिरले उपलब्ध गराएको 12 बिघा मध्ये बचेको 5.5 बिघा पनि व्यक्ति विशेषको नाममा दर्ता भएको छ। महन्त सूर्यनारायण दास वैष्णवको नाममा केही महिना अघि नाम सारी भएको 66 करोड मूल्य बराबरको यो जग्गा अहिले जग्गाका कारोबारीसँगको मिलोमतोमा बेच्ने तयारी भइरहेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फाइल हामीसित अनुसन्धान गर्नको लागि लगिसकेको हुनाले सायद बिक्री गर्न आएको बखतमा हामी रोक्ने प्रयास गर्छौँ त्यसलाई।
यस मन्दिरमा कब्जा गरी लामो समयदेखि बस्दै आएका महन्तका भतिजाहरू दास वैष्णवलाई विभिन्न प्रलोभनमा पारी जग्गा बेच्ने कार्यमा अग्रसर देखिएका छन्।
जसको सम्पत्ति हो त्यसको निर्णय हुनेछन्। बेच्ने अधिकार उहाँमा सीमित छ। उहाँ अहिले जीवितै हुनुहुन्छ। उहाँको आवश्यकता भएको खण्डमा बेच्नुहुन्छ कि हुन्न भन्ने त्यो निर्णय उहाँले गर्ने हो।
रामजीले अस्ति भन्यो, यो ब्याङ्कबाट मन्दिरको अलि कर्जा सर्जा भइसक्यो, अब मन्दिरको अवस्था जीर्णोद्धार छ, त्यसको लागि तपाईँ चौहद्दी मलाई प्रमाणित गरेर दिइदिनुहोस्, म ब्याङ्कबाट लोन लिन्छु।
सबुत प्रमाणको आधारमा हनुमान मन्दिरको जग्गा देखिएकाले तत्काल नामसारी नगर्न वडाले मालपोत कार्यालयलाई गएको वर्ष मङ्सिर 16 गते पत्राचार गरेको थियो। तर मालपोतका तत्कालीन प्रमुख रामबाबु मण्डलले वडा कार्यालयको पत्रलाई व्यवस्था गरी गएको जेठ 28 गते सरुवा भएर गएकै दिन नामसारी गरेका थिए।
मैले मालपोत कार्यालयसँग यस विषयमा सोधपुछ पनि गरेको छु। आवश्यक भयो भने मैले अख्तियार र अन्य नियामक निकायहरूमा पठाउँछु। तर मेरा पनि निश्चित सीमाहरू छ। अदालतमा चलेको मुद्दामा अदालतभन्दा ठुलो जिल्ला प्रशासन हुन सक्दैन। यसको चाहिँ अहिले पछिल्लो समय मलाई के लाग्छ भने उच्च स्तरीय गुठी र सार्वजनिक जग्गाको चाहिँ छानबिन आयोग पनि गठन भएको छ, उसले पनि आफ्नो क्षेत्राधिकारमा लिनुपर्छ।
तत्कालीन महन्त कौशल किशोरको नाममा रहेको जनकपुरधाम उपमहानगरपालिका 19 नम्बर वडा र साबीको बेङ्गासिंहपुर वडा नम्बर 7 क स्थित किता नम्बर 488 को 5 बिघा 10 कट्ठा र किता नम्बर 489 को 17 धुर जग्गा अहिले पनि विभिन्न व्यक्तिले आफ्नो हो भनेर दावी गर्दै आएका छन्। सार्वजनिक जग्गा व्यक्ति विशेषको नाममा नामसारी गराउने र बेच्नलाई कारवाही नहुने हो भने अब केही समयपछि जनकपुरधामका सरोवर तथा मठ मन्दिरको सार्वजनिक सम्पत्ति कुनै बाँकी रहने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।